सरकारले चाहिँ केही परिणाममुखी काम गरौँ भन्ने हुटुटी भएको देखियो। एउटा त यसले चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हासिल गर्ने लक्ष्यलाई बोकेर त्यसको आधार तयार गर्नको लागि आर्थिक सामाजिक रूपान्तरणका क्षेत्रमा सम्पूर्ण हाम्रो देशमा विद्यमान रहेका सम्पूर्ण मन्त्रालयगत हिसाबले र त्यसको मन्त्रालयको महत्त्व र आजको देशको आवश्यकता बमोजिमका कार्यक्रमहरूलाई समेटेर प्रस्तुत गरेको छ। यसलाई नीति कार्यक्रममा प्रस्तुत भएका विषयहरूलाई बजेटमा पर्याप्त बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी हुने गरी आगामी बजेट आउँदाखेरि त्यस रूपमा प्रस्तुत हुन सक्यो भने यसले चाहिँ राम्रो सन्देश दिन खोजेको म देख्छु।
जस्तो प्रतिपक्षले त कर्मकाण्डी भनेछ नि, परम्परावादी भनिरहेछ।
यसलाई चाहिँ परम्परागत भनियो के, पुरानै कुराको चाहिँ नि निरन्तरता, केही नछुटोस् केही नदोहोरियोस् जस्तो।
अब यो हाम्रोमा के भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ विगतदेखि एउटा अभ्यास, हामी सबै अभ्यस्त के भएका छौँ भन्दाखेरि प्रतिपक्षमा बस्दाखेरि आलोचना मात्रै गर्ने, सत्ता पक्षमा हुँदाखेरि जस्ताको तस्तै समर्थन गर्ने, यो एउटा निरन्तर प्रक्रिया जस्तो भएको छ। मैले यसलाई चाहिँ यसलाई चाहिँ म के आग्रह गर्छु भने यसलाई क्रिटिकल्ली हेर्नुपर्छ। मैले अघि भने कि जुन नीति कार्यक्रम आएको छ यसलाई कार्यान्वयन गर्नको लागि यथोचित बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी भएन भने यसले चाहिँ कुनै परिणाम दिन सक्दैन। त्यस कारणले चाहिँ यो नीति कार्यक्रमले केही गरौँ भन्ने चाहिँ त्यो व्यक्त भएको, हाम्रो संविधानको स्पिरिटलाई बोकेको र चाहिँ सबै मन्त्रालयहरूको र आजको जनअपेक्षा बमोजिमका कार्यक्रमहरूलाई यसले चाहिँ प्रस्तुत गरेको छ।
उदाहरणका रूपमा भन्नु पर्यो भने जस्तो
अब उदाहरणको रूपमा भन्दाखेरि यसले चाहिँ जस्तो स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, पर्यटनको र अब खास गरी चाहिँ कृषि क्षेत्रको आजको चाहिँ जुन हाम्रो देशको चाहिँ उत्पादकत्व वृद्धि गर्ने, देशलाई चाहिँ हाम्रो चाहिँ खाद्य वस्तुमा आत्मनिर्भर बनाउने र चाहिँ हाम्रो सडक सञ्जालमा सबैको पहुँचलाई ग्यारेन्टी गर्ने र सुरक्षाको मामिलामा भ्रष्टाचार तस्करीको नियन्त्रणमा चाहिँ अलि निर्मम ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने भावलाई चाहिँ यसले प्रस्तुत गरेको छ। तर म यो नीति कार्यक्रमलाई यसको स्पिरिट बमोजिमको बजेट, पर्याप्त बजेट र त्यसको कार्यान्वयनको ग्यारेन्टी चाहिँ म खोज्छु।
जस्तो कतिपय धेरै कुराहरू चाहिँ समेट्न खोजेको तर ठोस कुरा नआएको जस्तो देखियो नि।
यसमा के अरे जनअपेक्षा ल्याउन सकेन भन्ने छ,
होइन, यसमा त स्वाभाविक रूपले हाम्रा सबै मन्त्रालयहरूको मन्त्रालयगत चाहिँ विषयहरूलाई सम्बोधन गर्नुपर्ने भएको कारणले यो अलिकता लामो जस्तो अवश्य पनि भएको छ। तर पनि यसको मूल स्पिरिट चाहिँ मैले हेर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो संविधानको स्पिरिट र हाम्रो आर्थिक सामाजिक रूपान्तरणको जुन अपेक्षा हो त्यसलाई पक्रेको छ।
अब संसद चाहिँ मुख्य कुरा संसद अब नीति तथा कार्यक्रम प्रस्तुत भयो, प्रतिपक्षी दलले चाहिँ अब कुनै पनि सरकारी बिजनेस चाहिँ हामी काम हुन दिँदैन जबसम्म हाम्रो माग अगाडि बढ्न दिँदैन भन्नुभएको छ।
अगाडि बढ्न दिँदैन भन्ने।
अब एमाले रोकिरहेछ जुन छानबिन समिति गठन गर्नको लागि मानिरहेको छैन भन्ने छ, प्रधानमन्त्री पनि लचिलो हुनुहुन्छ भन्ने कुरामा यहाँहरूले अब कसरी सहजता
अब यसमा म के आग्रह गर्छु भने प्रतिपक्षले एकचोटि हाम्रो माननीय गृहमन्त्रीजीले चाहिँ म माथि लागेका आरोपहरूको, म माथि उठेका प्रश्नको म जवाफ दिन चाहन्छु भनेर उहाँले जुन माग गर्नुभएको छ त्यो कुरा चाहिँ प्रतिपक्षले त्यसलाई सम्मान गरोस्, त्यसपछि बाँकी कुरा छलफल गरेर अगाडि जान सकिन्छ।
जवाब त संसदीय छानबिन समितिमा गएर दिँदाखेरि झन् राम्रो होला नि त।
होइन, चाहिँ संसद भनेको त एउटा प्रतिनिधि सभाको सदस्यले संसदमा आफ्ना बारेमा उठेको विषयलाई संसदमा मैले बोल्न पाउँछु भन्दाखेरि निषेध गर्ने कुरा त लोकतान्त्रिक कुरा भएन नि।
होइन, तपाईँहरूले उहाँको माग पुरा गर्नलाई चाहिँ खास के समस्या भयो जस्तो किनकि यहाँहरूकै माग अनुसार त्यति बेला तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनको लागि संसदीय छानबिन समिति गठन भएको थियो र उहाँले राजीनामा दिएको पनि दृष्टान्त छ।
होइन, अरू कुरा उहाँहरूको
केही
भनाइ गलत भयो। नेकपा एमाले सहकारीका सन्दर्भमा तपाईँले अस्ति मात्रै हाम्रो गोदावरीमा भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको औपचारिक निर्णय भएर प्रस्तुत गरेको प्रस्ताव तपाईँले एकचोटि पल्टाएर पढ्नुभयो भने त्यसमा चाहिँ यो सहकारीमा पीडित भएका पीडितहरूको चाहिँ ले न्याय पाउने, त्यसमा चाहिँ जनताले जम्मा गरेको चाहिँ बचत जे हो त्यो चाहिँ फिर्ता पाउने र त्यसमा जो जो व्यक्तिहरूका कारणले चाहिँ जनताले दुःख पाएका हुन्, समस्या परेको हुन्, ती मान्छेहरूलाई दण्डित गर्नको लागि पार्टीको औपचारिक निर्णय छ, हाम्रो संसदीय दलको निर्णय छ र हामी चाहिँ के छ भन्दाखेरि पीडितहरूले न्याय पाउने, पीडकहरूले दण्डित हुने त्यो कुरामा चाहिँ नेकपा एमाले दृढ सङ्कल्पित छ, त्यसको लागि लाग्छ। सरकारले त्यसमा चाहिँ दृढतापूर्वक काम गर्नुपर्छ भन्ने चाहिँ त्यो पार्टीको निर्देशित कुरा हो। र चाहिँ खालि यसमा कुरा के हो भन्दाखेरि जस्तो अहिले तपाईँ भन्नु न 16-17वटा कति 18वटा चाहिँ सहकारीहरूलाई सरकारले सङ्कटग्रस्त घोषणा गरिसकेको छ। अरू कतिपय सहकारीहरू सङ्कटग्रस्त घोषित हुने प्रक्रियामा हामीले सुनिराखेका छौँ। भनेपछि त्यसले गर्दाखेरि यो सबै विषयलाई चाहिँ सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ। तर यी सबै काममा चाहिँ प्रतिपक्षका आफ्ना माग, आफ्ना एजेन्डा, त्यसमा हाम्रो कुनै विमति राख्नुपर्ने कुरा भएन। अर्को चाहिँ हामी कसैको कोही व्यक्तिलाई हामीले चाहिँ फलानु निर्दोष छ, फलानु दोषी छ भनेर हामीले करार गर्नुपर्ने आवश्यकता पनि छैन, हामी गर्दा पनि गर्दैनौँ। तर कुरा के हो भने संसदमा मैले मेरा कुरा भन्न पाउनुपर्छ भनेर चाहिँ एउटा व्यक्तिले माग्ने, त्यो कुरा तिमीले बोल्न पाउन्नौ भन्ने कुरा त्यो लोकतान्त्रिक पनि होइन, त्यो चाहिँ नि लोकतान्त्रिक आचरण पनि होइन, त्यो चाहिँ हाम्रो संसदको नियमावलीको, हाम्रो पद्धतिको, प्रणालीको पनि खिलाफमा छ।
नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा वास्तवमा नीति कार्यक्रम र बजेट कसरी पारित हुन्छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, म के आशा गर्छु भन्दाखेरि मैले यदि चाहिँ सदनमा जसले म बोल्न चाहन्छु भन्नुभएको छ उहाँले बोल्ने पाउने अवसर उहाँहरूले दिनुभयो, त्यो बाटो खुल्यो भने त्यसले मलाई लाग्छ अगाडिका चाहिँ अरू विषयमा फेरि सहमतिका साथ अगाडि बढ्ने बाटो खुल्छ। आज यो चाहिँ नीति कार्यक्रमको प्रस्तुतिमा जसरी प्रतिपक्षले एउटा चाहिँ सकारात्मक दृष्टिकोण राख्यो, यो समस्या समाधान गर्ने प्रक्रियामा पनि उसले त्यो सकारात्मक दृष्टिकोण राख्दाखेरि राम्रो हुन्छ भन्ने म आशा गर्छु।
जस्तो होइन, तपाईँहरूले उसले त
बाँकी कुरा भनेको अब चाहिँ यो धन्यवाद प्रस्ताव पास गर्न बुझेँ मैले, हो त्यही कुरा यसमा
कङ्ग्रेस त लचक भएको देखियो होइन यसमा, तर सत्ता पक्षले चाहिँ छानबिन समिति गठन गरिदिँदा के बिग्रिन्छ भने के
होइन, त्यसमा उहाँहरूले चाहिँ
तपाईँले के भन्नुभयो? सहकारी पीडित नै छैनन् भनेर भन्न सक्नु पर्यो होइन भने त यो जुन
तपाईँहरूले उठाएको म प्रति तपाईँहरूले उठाएको संसदमा तपाईँहरूले उठाउनुभएका प्रश्नहरूको चाहिँ म उत्तर दिन चाहन्छु, जवाफ दिन चाहन्छु भनेर माग गर्दाखेरि नदिनुपर्ने कारण के छ? एउटा कुरा यो हो। दोस्रो कुरा चाहिँ के छ भने हामीले फेरि के भन्छौँ भन्दाखेरि यो धन्यवाद प्रस्ताव पास गर्न दिने नदिने, बजेट चाहिँ सदनमा प्रस्तुत गर्न दिने नदिने, त्यो प्रतिपक्षको चाहिँ विषय भयो।
बजेट
यदि त्यसरी उहाँहरूले चल्न दिनु भएन भने, उहाँहरूले अगाडि बढ्न दिनु भएन भने हाम्रो संविधानको जे व्यवस्था छ, जो प्रावधान छ, त्यसअनुसार सरकार अगाडि बढ्छ।
त्यो भनेको अध्यादेशबाट ल्याउँछौँ भन्ने हो बजेट,
गिरिबन्धु टी स्टेटको कुरामा, गिरिबन्धु टी स्टेटमा एमाले बोलेन, तपाईँकै पार्टीको अध्यक्ष मुछिनु भएको छ।
त्यो त त्यसमा त स्पष्टै छ नि,
अब यो मुद्दालाई पनि कङ्ग्रेसले संसदमा सशक्त रूपमा उठाउने सङ्केत गरेको छ, यसमा के भन्छ?
त्यसका लागि त संसद चल्नुपर्छ।
होइन? त्यसलाई त के भर, त्यसलाई त म चाहिँ तपाईँसँग के आग्रह गर्न चाहन्छु भने तपाईँले भन्नुभएको सहकारीको विषय, गिरिबन्धु स्टेट, टी स्टेटको विषय, योभन्दा अगाडि चाहिँ नि सुन तस्करीमा चाहिँ नि छानबिनमा चाहिँ प्रस्तुत भएको प्रतिवेदन, अरू चाहिँ जति पनि योभन्दा अगाडि चाहिँ आयोग बनेर चाहिँ आएका प्रतिवेदनहरू, यी सबै विषयमा संसदमा जमेर बहस गरौँ न।